भनेको छैन, हामीले 4-5 महिना लिग खेल्ने वातावरण बनाइदिनु, एमएसएल हुन्छ, त्यसपछि मोफसल हुन्छ, हामी खुसी खुसी बसिहालिन्छ। Not only me, अब बाहिर जानुभएकोहरू पनि आउने चान्सेसहरू छ जस्तो लाग्छ। इभन मेरो साथी विमल आएर अहिले खेल्दैछ, उसलाई त फुटबलको माया छ नि त। तपाईँको फुटबल त एकैचोटि छोड्न सक्दैन नि त, त्यसरी अरू पनि आउँछ होला, तर मेन हाम्रो डोमेस्टिक लिग चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ मलाई।
नेसनल टिमलाई हेर्दाखेरि चाहिँ अब हामी क्वालिफायर खेल्न गइरहेको छौँ, अब कोचको पनि रुमर्सहरू चलिरहेछ। नेसनल टिम बनाउनलाई चाहिँ कतिको गाह्रो छ जस्तो लाग्छ? अब धेरै समय आफ्नो खेल्नुभएको अनुभवले पनि मोफसलकै प्रदर्शन हेर्दा चाहिँ स्ट्रङ नेसनल टिम बनाउन।
यस्तो मेरो विचारमा चाहिँ अब जस्तै म भएन भने पनि नेसनल टिम चल्छ, कोही नभए पनि नेसनल टिम चाहिँ चल्छ जस्तो लाग्छ मेरो विचारमा। तर हार्ड टाइम र गुड टाइम्समा त्यो फरक हुन्छ। जस्तै अलिक एक्सपिरियन्स प्लेयरहरूसँग खेल्न पाउँदाखेरि सबै सेट हुन्छ अलिक चाँडो, तर अहिले सबै बाहिरबाट आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ हामी एडजस्ट गर्नलाई, कोचलाई एडजस्ट गर्नलाई, हामी प्लेयर प्लेयर बिचमा पनि अलिकति एडजस्ट गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
सो के अरे एनआरटी चाहिँ रञ्जन विष्टको पूर्व क्लब हो।
हजुर,
रञ्जन विष्टलाई चाहिँ कतिको मिस हुन्छ?
मैले अफकोर्स अब मेरो दाजु हुनुहुन्छ होइन, हामी सँगै पनि धेरै खेल्यौँ, हामीले धेरै कुराहरू सँगै पनि पायौँ। अफकोर्स मिस हुन्छ, अब दाइ हुनुभयो भए झन् राम्रो हुन्थ्यो भन्ने लाग्छ।
मेरो क्वेसन कोचलाई हो। फर्स्ट हाफ अलिकति गर्दा सेकेन्ड हाफमा लगभग 3 गोल त पुग्यो, तर 3 चान्सेसहरू मिस भयो। अभिषेक बरालले निकै राम्रो सेभ गर्नुभयो। एज अ अपोनेन्ट उहाँको गोलकिपिङ हेर्नु त्यति बेला सेकेन्ड हाफको त्यो सेभ्सहरूलाई तपाईँले हेर्नुभयो के भन्नुहुन्छ?
उहाँ अब एकदमै कम्पिटेन्ट गोलकिपर हो होइन, नो डाउट अबाउट that. अनि आएर चाहिँ अब 3 गोल भइसकेपछि अब हाम्रो अब खेलाडीहरूमा चाहिँ अब अलिकति हामीले जुन अर्को 3वटै राम्रो मौका पायौँ त्यसमा चाहिँ हामीले गोल गरी 100% गोल हुने चान्सेस थियो। त्यसमा अब हामीले अलिकति क्याजुअल भइदियो होइन, त्यो हुनाले चाहिँ नि अब हामीलाई पछिल्लो 10 मिनट 12 मिनट जति अलिकति गाह्रो पनि भयो, गोल पनि खान पुग्यो। उहाँ अब राम्रै गोलकिपर हो। ल हस्, thank you.